शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण र अर्जुनको त्यो संवादलाई प्रत्यक्ष रूपमा सुन्ने काम सञ्जयले गरेका थिए। तत्कालीन समयमा त्यो कुरुक्षेत्रमा जहाँ कौरव र पाण्डवको बीचमा युद्धको तयारी थियो, त्यही स्थानमा भगवान श्रीकृष्णले अर्जुनलाई जुन यो श्रीमद् भगवद् गीताको उपदेश गर्नुभयो, त्यो गीताको उपदेश गरिरहँदाखेरि त्यसको प्रत्यक्षदर्शी, प्रत्यक्ष श्रोताको रूपमा त्यहाँ सञ्जय उपस्थित थिए। अझै एक किसिमले भन्ने हो भने त्यति बेलाको त्यो घटनाको त्यो प्रत्यक्ष प्रसारण गर्ने त्यहाँ पत्रकारको रूपमा सञ्जय त्यहाँ रहेका थिए। र जति पनि यहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद भयो, त्यो संवाद भइसकेपछि अन्तिममा सञ्जयले के भने त, त्यो संवादलाई सुनेर उनको मनमा कस्ता भावहरू उत्पन्न भए, त्यो सन्दर्भ आज हामी चर्चा गर्दैछौँ। गीताको 18 अध्यायमा अन्तिममा आएर भगवान श्रीकृष्णले एउटा प्रश्न गर्नुभयो, अर्जुनले त्यो प्रश्नको उत्तर दिए। त्यसपछि भगवान श्रीकृष्ण र अर्जुनका कुराहरू त्यहाँबाट सकिसकेपछि अब त्यो समग्र घटनालाई सञ्जयले आफ्नो भावमा व्यक्त गर्छन्। उनले भन्छन्, सञ्जय उवाच। त्यसकारण यहाँ सञ्जयले भने, इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः, इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिममश्रौसम् अद्भुतं रोमहर्षणम्। अब सञ्जयले आफ्नो भाषामा व्यक्त गर्दाखेरि इत्यहं, यहाँ इति शब्दको प्रयोग भएको छ। यो इति शब्दले भगवान श्रीकृष्ण र अर्जुनको बीचको त्यो संवाद यहाँ आएर टुङ्गिन्छ। अब त्यो संवादको त्यो जिज्ञासा र समाधानको त्यो कार्यक्रम यहाँ आएर समाप्त हुन्छ। किनभने गीताको प्रारम्भमा पनि धृतराष्ट्रले सञ्जयलाई प्रश्न गरेका छन्। सञ्जयले त्यो ठाउँको, त्यहाँको त्यो युद्ध कुरुक्षेत्रको पूर्व अवस्थाको चित्रण गरेर अथ व्यवस्थितान् दृष्ट्वा बाट त्यहाँ अथ शब्दबाट गीताको प्रारम्भ भएको थियो। अर्थात् गीताको प्रारम्भ यद्यपि पहिलो अध्यायमा धृतराष्ट्रको प्रश्नबाट प्रारम्भ भयो, तर त्यो अथ शब्दबाट भगवान श्रीकृष्ण र अर्जुनको बीचको संवाद प्रारम्भ भएको थियो। यहाँ हामीले बुझ्न जरुरी छ कि अथ शब्दबाट प्रारम्भ भयो, त्यो ज्ञान यज्ञको प्रारम्भ भयो, त्यो ज्ञानको शास्त्रार्थको प्रारम्भ भयो र यहाँ आएर इति शब्दबाट आएर त्यो संवादको समापन भयो। त्यसैले अब अन्तिममा सञ्जयले रिपोर्टिङ गर्दाखेरि भन्दैछन् इत्यहम, इति शब्दको प्रयोग गरेका छन्। यस प्रकार अहम भनेको मैले, इति अहम। अब त्यति बेला त्यो अर्जुन र भगवान श्रीकृष्णको बीचको त्यो संवादको प्रत्यक्षदर्शी, प्रत्यक्ष श्रोता सञ्जय थिए। मैले वासुदेवस्य इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः, यस प्रकार मैले भगवान श्रीकृष्णको, भगवान वासुदेवको र पार्थस्य अर्जुनको बीचमा भएको जुन यो 18 अध्यायमा विभक्त गरिएको यो सम्पूर्ण श्रीमद् भगवद् गीताको उपदेश मैले सुने। यो संवाद कृष्ण र अर्जुनको बीचको संवाद मैले सुने। जसरी कुनै पनि पत्रकारले केही विषयमा जिज्ञासा उपस्थापन गर्छन् र अन्तिममा त्यो आफ्नो त्यो संवादको निष्कर्षलाई प्रस्तुत गर्छन्, त्यस्तै गरी यहाँ पनि सञ्जयले, त्यति बेलाका पत्रकार सञ्जयले आफ्नो भावलाई त्यहाँ भएको त्यो भगवान श्रीकृष्ण र अर्जुनको बीचमा भएको त्यो संवादलाई सुनिसकेपछि उनको मनमा कस्तो भाव उत्पन्न भयो भन्दा यहाँ उनले दुईवटा कुराहरूलाई उपस्थापन गरेको देखिन्छ कि यो भगवान श्रीकृष्ण र अर्जुनको संवाद सुनिसकेपछि, अर्थात् यो गीताको श्रवण गरिसकेपछि यसले हामी प्रत्येक मनुष्यको मनमा त्यो भाव उत्पन्न गर्न सक्छ कि सक्दैन, हामीले कसरी श्रवण गर्यौं, यसको अध्ययन कसरी गर्यौं, यसको वास्तविकतालाई हामीले कसरी बोध गर्यौं। किनभने प्रत्येक ज्ञान, यी जति पनि शास्त्रहरू छन्, वेद पुराण लगायतका यी सम्पूर्ण ग्रन्थहरूको सार, यी ग्रन्थहरूको सबैको प्रयोजन भनेको हाम्रो जीवन, हाम्रा कर्म र हाम्रो व्यवहार, यी तीनवटा विषयको सन्तुलन कायम गर्नु हो। यी तीनवटा विषयलाई सहज बनाउनु हो। जीवन, कर्म र व्यवहार। किनभने यी तीनवटा विषयहरू क्रमिक रूपमा आएका छन्। एक नम्बरमा जीवन छ। हामीले यो जुन मनुष्य चोला प्राप्त गरेका छौँ, यो जुन जीवन प्राप्त गरेका छौँ, यत्तिकै जन्मेर मात्रै जीवनको सार्थकता सिद्ध हुँदैन। यहाँ प्रत्येक जीवको उत्पत्ति क्षण क्षणमा उत्पत्ति भइराखेको छ। ती उत्पत्ति भएका प्रत्येक ती जीवहरू फेरि अर्को क्षणमा नाश भइरहेका छन्। प्रथम क्षणे उत्पद्यति, द्वितीय क्षणे नश्यति। एउटा समयमा उत्पन्न हुन्छ, अर्को समयमा नाश हुन्छ। यो के हो? यो जगतको धर्म हो, यो संसारको धर्म हो। किनभने प्रत्येक क्षणमा यो संसार परिवर्तन भइराखेको छ, हिँडिराखेको छ आफ्नो गतिमा। संसरति गच्छति वा, त्यसैले जो निरन्तर सरिराखेको छ, हिँडिराखेको छ, जो निरन्तर गतिशील छ, त्यसको नाम हो संसार। त्यसैलाई बुझेर यहाँ पनि त्यो गतिलाई बोध गरेर, त्यो जीवनको गतिलाई बोध गरेर त्यसलाई गतिशील बनाउन, त्यो जीवनको यात्रालाई सहज बनाउन र त्यो जीवन प्राप्तिको प्रयोजन भनेको दोस्रो नम्बरमा मैले भन्दै थिएँ कर्म। किनभने कर्मको निमित्त प्राप्त भएको यो जीवन, मनुष्य जीवन सत्कर्मका निमित्त प्राप्त भएको हो र त्यो जीवनलाई कर्मसँग, सत्कर्मसँग जोड्नु पर्यो। र जीवनमा जीवन प्राप्त गरेर हामी कुन कर्ममा प्रवृत्त हुन्छौँ, त्यो कर्मले हाम्रा व्यवहारहरूलाई सहजता प्रदान गर्छ, सजिलो बनाइदिन्छ। अब त्यो कर्म अनुसारको हामीले व्यवहार, त्यो परिणाम तदनुसारको प्राप्त गर्छौँ। त्यो कर्म अनुसारको व्यवहारमा जस्तो कर्म गरिन्छ त्यस्तै परिणाम प्राप्त हुन्छ। सुख दुःख यी ती व्यवहार ती कर्मका परिणाम हुन्। त्यसो भएर समग्र यी तीन पक्षलाई, जीवन, कर्म र व्यवहार, यिनको यो त्रिआयामलाई जब हामीले एउटा सही मार्गतर्फ प्रेरित गर्न सक्छौँ, त्यसरी प्रेरित गर्ने मार्गलाई प्राप्त गर्नको लागि त्यो एउटा बाटो, त्यो एउटा उपदेश यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई सुनाउनु भयो। र त्यसबाट अर्जुनको मनमा त्यो संवादलाई, भगवान श्रीकृष्ण र अर्जुनको संवादलाई सुनिसकेपछि सबभन्दा पहिला सञ्जयले भन्छन्, अद्भुतम रोमहर्षणम। ओहो, यो भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद भयो, यो संवाद त अत्यन्तै अद्भुत रहेछ। र जसले, जुन संवादले, जुन ज्ञानले अत्यन्तै के गराइदिन्छ? रोमहर्षणम, अत्यन्तै रोमाञ्चक, अत्यन्तै रमाइलो, अर्थात् मनलाई मात्रै होइन, शरीरमा भएका प्रत्येक रौँभित्र पनि लाई पनि प्रसन्न बनाइदिने, रौँलाई पनि हँसाइदिने त्यस्तो अत्यन्त अद्भुत र रोमाञ्चकारक यो ज्ञान जुन अर्जुन र भगवान श्रीकृष्णको बीचमा भएको संवादबाट त्यस्तो ज्ञान प्राप्त भयो भनेर सञ्जयले भन्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत्र 12 गते सोमबार, इस्वी सम्वत 2024 मार्च 25, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, फाल्गुन शुक्ल पक्ष पूर्णिमा तिथि मध्याह्न 12:02 रहनेछ। तदुपरान्त प्रतिपदा तिथि सुरु हुनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 10:26, त्यसपछि हस्त नक्षत्र सुरु हुनेछ। वृद्धि योग, बपकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज फागु पूर्णिमा र तराईमा होली मनाइँदैछ। काठमाडौँमा सूर्योदय बिहान 6:04, सूर्यास्त साँझ 6:17 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक स्वस्थता र मानसिक प्रसन्नताको स्थिति रहनेछ। शुभ खालका समाचारहरू सुन्दाखेरि मन प्रफुल्लित र गदगद बन्नेछ। त्यसैगरी काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। सकारात्मक र सृजनात्मक कार्यतर्फ मन आकर्षित हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरिएका निर्णयहरू सार्थक बन्नेछन्। उपलब्धिमूलक यात्राको योग पनि आजको दिनमा रहेको छ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल प्रतिकूल दुवै किसिमको रहेको देखिएको छ। मध्यम खालको समय आजको दिनमा रहेको छ। काम गर्ने आलस्यता बढ्नेछ, तथापि गरे अनुसारको उपलब्धि भने हात पर्नेछ। त्यसैगरी आलोचना गर्ने र प्रशंसा गर्ने दुवै व्यक्तिहरू भेटिनेछन्। खर्चमा वृद्धि हुनेछ। आम्दानीको अवस्था पनि मजबुत नै रहने अवस्था देखिएको छ। त्यसैगरी आजको दिनमा दिएको आश्वासन कसैलाई पुरा गर्न नसक्दाखेरि भने आलोचित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। बलिको विवेकपूर्ण प्रयोग गर्नुभयो भने त्यसले तपाईलाई फाइदा नै पुर्याउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा कमी आउन सक्ने, कसैबाट आलोचित र अपमानित बन्नुपर्ने, सानो लापरवाहीको कारणले गर्दाखेरि आफूलाई आफ्ना महत्त्वपूर्ण कामहरू अलपत्र पर्ने अथवा ठुलो अवसरबाट पनि वञ्चित हुनुपर्ने, पन्छिनुपर्ने अवस्था आउन सक्छ। त्यसतर्फ सचेत बनेर अगाडि बढ्नुहोला। पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। घरायसी समस्या झन्झटमा पर्न सकिने, दाम्पत्य जीवनमा पनि कुनै न कुनै खालका असमझदारीहरू, मनमुटावहरू, तिक्तताहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको सहयोगको कारणले गर्दाखेरि गरिएका कामहरू सार्थक बन्नेछन्। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। त्यसै गरी आजको दिनमा सहयोगी हातहरू प्रशस्तै प्राप्त गर्न सकिनेछ। सकारात्मक सोच र चिन्तनको वृद्धि हुनेछ। आजको दिनमा शुभ खालका समाचारहरू सुन्न पाइनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा कुरा काट्ने, आलोचना गर्ने व्यक्तिहरू पछाडि लाग्नेछन्।
आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्नेछ। त्यसैगरी आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अथवा धनको आगमन हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। बलिको विवेकपूर्ण प्रयोग गर्नुपर्ने अवस्था आजको दिनमा रहेको छ। त्यसैगरी जोखिमपूर्ण काममा हात नहाल्नुहोला। यदि हात हाल्नै परे सावधानीपूर्वक त्यस कामलाई पुरा गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी आजको दिनमा बौद्धिक र सृजनात्मक क्षमता भने उजागर हुन सक्ने सम्भावना देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस र जाँगरमा उमङ्गमा वृद्धि हुन सक्ने सम्भावना रहेको देखिएको छ। मनमा सकारात्मक विचारहरू प्रवाहित हुनेछन्। मानसिक प्रसन्नता बढेर जानेछ। त्यसैगरी शुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। नयाँ र कीर्तिमानी कार्य गर्न सकिनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। धर्मकर्मप्रति झुकाव बढेर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। खुट्टा तान्ने विरोधीहरू प्रशस्तै भेटिनेछन्। खर्चमा वृद्धि भएर जानेछ। त्यसैगरी आजको दिनमा बेकारका बहस र विवादमा मुसिनुपर्ने अवस्था हुनेछ। कानुनी परिबन्धमा पर्न सकिने, सरकारी कडी कडाउको शिकार बन्न सकिने अवस्था आउनेछ भने सरकारी र प्रशासनिक कार्यमा पनि विलम्बता देखा परेर जानेछ। धनको खर्चमा वृद्धि हुनेछ। आर्थिक सङ्कटले समेत सताउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको देखिएको छ। भविष्यको लागि कुनै कार्ययोजना बनाउन सकिने सम्भावना पनि आजको दिनमा रहेको छ भने विगतको कार्ययोजनालाई कार्यान्वयन गरेर अगाडि बढ्नको लागि पनि आजको समय उपयुक्त रहेको देखिएको छ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। त्यसै गरी दाम्पत्य जीवन अनुकूल रहनेछ। पारिवारिक सुख मिल्नेछ। त्यसै गरी प्रेम जीवन पनि अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिने सम्भावना रहेको देखिएको छ। आजको दिनमा गरिएका कामहरू बन्न बाँकी रहेका, विगत लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा हुनेछन्, सुचारू हुनेछन्। गतिशीलता बढेर जानेछ। सृजनात्मक कार्यतर्फको झुकाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आलोचना र प्रशंसा गर्ने व्यक्तिहरू दुवै भेटिनेछन्। त्यसैगरी सामाजिक कार्यमा सहभागी हुँदाखेरि आफ्ना व्यक्तिगत कार्यहरू भने अलपत्र पर्न सक्ने सम्भावना रहेको देखिएको छ। आफूले गरेका कामबाट आत्मसन्तुष्टि भने प्राप्त हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। तथापि पठन पाठनको कार्यमा भने अरुचि पैदा हुने अथवा पठन पाठनका कार्यहरू भने अलपत्र पर्न सक्ने सम्भावना आजको दिनमा देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। जोखिमपूर्ण काममा सरिक बन्नुपर्ने अवस्था हुनेछ। अत्यधिक शारीरिक अथवा मानसिक परिश्रमको प्रयोग हुनेछ, जसको कारणले गर्दाखेरि थकानमा वृद्धि हुनेछ। पारिवारिक समस्याहरूमा रुमल्लिनुपर्ने अवस्था आउनेछ। आर्थिक सङ्कटले समेत सताउन सक्ने सम्भावना रहेको देखिएको छ। गलत व्यक्तिको सल्लाहको कारणले गर्दाखेरि दुःख पाइनेछ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा पनि कमी आउन सक्ने सम्भावना रहेको देखिएको छ। मित्रहरू र आश्वासन दिने व्यक्तिहरूबाट आश्वासन अनुसारको काम प्राप्त गर्न, सहयोग प्राप्त गर्न सकिने छैन।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पति पत्नीको साझेदारीबाट, सहकार्यबाट नयाँ काम सुरुवात गर्न सकिने अवस्था रहनेछ। दाम्पत्य जीवन अत्यन्तै अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। साझेदारीमूलक कार्यहरू सुरुवात गर्न सकिनेछ अथवा साझेदारीबाट गरिएका कामहरूबाट मनज्ञ रूपमा प्रशस्त रूपमा फाइदा मुनाफा उठाउन सकिने सम्भावना पनि देखिएको छ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक सफल बन्नेछन्। त्यसैगरी आजको दिनमा कुनै क्षेत्रको, सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था पनि आइलाग्न सक्ने सम्भावना रहेको छ भने मान सम्मान प्राप्त गर्ने पाइनेछ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। त्यसैगरी मिष्ठान्न भोजनको अवस्था अथवा प्राप्ति पनि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय पक्षबाट गरिएको संक्षिप्त विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूको सहायताले प्राप्त गर्ने हो। निष्क्रिय भएर बस्यौँ अथवा नकारात्मक चिन्तन र कार्यतर्फ लाग्यौँ भने हाम्रा सकारात्मक फलहरू फलदायी नहुन सक्छन् भन्ने कुरालाई पनि अत्यन्तै गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय शुभमय रहोस्, अनुकूल रहोस्। म पनि यस श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तु मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यो वास्तुशास्त्र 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 भन्ने कुरा धेरै सुनिन्छ क्या। के हो वास्तु भनेको? किन वास्तु हेर्नुपर्छ? वास्तुले के गर्छ? कसैलाई जिज्ञासा लाग्छ नि कि वास्तु धेरै वास्तु वास्तु अहिलेका गुरुहरू चाहिँ नि धेरै वास्तु। एकजनाले अस्ति के भन्नुभयो सज्जन वृन्दले भन्दा, पहिला हरिद्वार, ऋषिकेश, काशी एउटा दुईटा ब्राह्मण जानुहुन्थ्यो। काशी गएर चाहिँ नि धोती लाउन जाने भन्ने चलन थियो। अनि उहाँ काशी गएर पढेर आएपछि नामै शास्त्री हुने, त्यस्तो कलाको पण्डित हुनुहुन्थ्यो। अब अहिले धेरै गुरुकुलहरू पद्धतिहरू खुलिरहेका छन्। अनि पहिलादेखि नै संस्कृतको अध्ययन गर्दै जाने, अनि उहाँहरूको अङ्ग्रेजी पनि राम्रै हुने, अङ्ग्रेजी गणित विज्ञान सबै उहाँहरू चाहिँ नि पढ्ने। अनि उत्तर मध्यमा पूर्व मध्यमा यहाँ गरेर अनि टक्क वृन्दावन गयो, अलिकति हार्मोनियम बजाउन सङ्गीत सिक्यो। त्यहाँ गोवर्धन, यमुना, पुलिना, नन्दगाउँ, बर्साना सबै कुरा हेरो देख्यो, त्यही कुरो किताबमा पढ्यो, झट्ट चट्ट आइहाल्छ, बस पण्डित भइहाल्नु सक्यो। घरै पछि पण्डित, घरै पछि ज्योतिष अफिस, घरै पछि पार्लर, किन छोटो अवधिमा हुने भयो। बच्चादेखि लिएर चाहिँ नि 30औँ वर्षसम्म चाहिँ नि कोमोदीदेखि लिएर चाहिँ रुद्री वेद कण्ठस्थ पारेर लङ्गोटी लगाएर गुरुले कुट्दाखेरि लङ्गोटीमै चाहिँ नि लौ सङ्ख्या खुस्किने गरी त्यसरी पढाउँथे पहिला। अहिलेको त्यो शिक्षा छैन, सबै पास शिक्षा हो अहिले। त्यसले गर्दा कसैले भन्नुहुन्छ यो वास्तु वास्तु, यो धर्म शास्त्र यो खोइ के हो, यो मलाई त अचम्म लागिसक्यो। तर फेरि मानेको पनि छ, फेरि धर्मशास्त्र छैन भन्नुहुन्छ, बाउ मर्दाखेरि क्रिया गरेकै देखिन्छ, आमा मर्दा क्रिया गरेकै देखिन्छ, छोरी मिन्स भयो भने त्यो बारेर चाहिँ पण्डित बोलाएर गोदान गरेकै देखिन्छ, अनि गरिसकेपछि फेरि निन्दा गरेकै देखिन्छ। यो त संसारको नियम हो। त्यस कारणले अब हाम्रो विषयवस्तुमा हामी जानुपर्दा के छ मर्जी हुन्छ भन्दाखेरि, जुन घरमा हामी जान्छौँ नि, कुनै घरमा जाँदाखेरि त्यो घरमा बस्नै मन लाग्दैन। किन? त्यो घरमा वास्तु बिग्रिएको हुन्छ, श्रीमान श्रीमतीको कलह छ त्यहाँ। किन भन्दा घरको भर्याङ उल्टो छ, घरका सदस्य सधैँ बिमारी छन्। किन भन्दा घरका सदस्यलाई चाहिँ नि त्यो वास्तुले रोग दिइरहेको छ, रोग दिएको छ क्या। कोही लडेर घुँडा भाँचिया छन्, कोही चाहिँ प्यारालाइसिस भएका छन्, त्यो पनि वास्तुशास्त्रले हुन्छ। टक्क घरमा भित्र छिर्दाखेरि ठिक्क होस्, दरबार हुनुपर्छ भन्ने छैन, झुपडी फुस्को किन हुनुहोस्, सुगर सफा छ, शान्त छ, जाने बित्तिकै चाहिँ सुगर सफा, भगवानको फोटो दृष्टिगोचर देख्न पाइयोस्, धूपद्वार गरेको देख्न पाइयोस्, राम्रो सुगन्ध आओस्। घरमा जाँदाखेरि व्यक्ति जाँदाखेरि घरका व्यक्तिले उज्यालो मुख लाएर हजुर धेरै कालमा आउनुभयो, आउनुहोस् न राज गर्नुहोस्, एउटा बाणीमा क्या एकदम एकदम आनन्द भएर त्यस्तो प्रकारले बोली बोल्नुहुन्छ। हजुरलाई जल फल के लिनुहुन्छ, के खानुहुन्छ, आज कति कारणले चाहिँ हजुर चाहिँ मेरो घरमा सवारी हुनु। त्यो घरको बोली चाली, ती नानी बाबुहरू कस्तो राम्रो प्रक्रिया। जुन घरमा चाहिँ नि वास्तुशास्त्र मिलेको छ भनेदेखि त्यो घरमा बस्ने मान्छेलाई चाहिँ नि एकदम आनन्द, सुख, शान्ति, समृद्धि, बोली नै गदगद हुन्छ। वास्तु बिग्रिएको घर छ, कलह, मुखै चुम्रङ्ग परेर बसेको छ। उसले बोलेको उसलाई हुँदैन, उसले बोलेको उसलाई हुँदैन। सबै कुरा परिपूर्ण छ, घर पनि छ, गाडी पनि छ, बानादि पनि छ, सबै छ, तर मन चाहिँ जतिखेर पनि कुटु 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 काटिरहेको छ। केले? चिन्ताले, पीडाले व्याकुल बनाइरहेको छ। उसलाई चाहिँ सुख भन्ने कुरा छैन। उसले के गर्छ? दुःखै दुःख, हीन बोध गराउँछ। कसलाई? आफूले आफैलाई हीन बोध गराउँछ। त्यो किन? प्रश्नवाचक चिन्ह खडा हुन्छ त्यहाँ। त्यो घरमा वास्तु चाहिँ मिलेको हुँदैन। किन? हामी त ज्योतिष मान्छे, हर घरमा जानुपर्छ, राजाका दरबारमा पनि जानुपर्छ, मसनघाटमा पनि जानुपर्छ, योगीका जोगी कहाँ जानुपर्छ, साधु सन्यासी कहाँ जानुपर्छ। त्यहाँको रहन सहन, वातावरण, खुवाई बसाई, उठाई बोलाई त्यो देख्दाखेरि धिक्कार होस् प्रभु, यो संसार स्वर्ग यहीँ छ, नरक यहीँ छ, सबै कुरो यहीँ छ। कति मान्छे दुखित हुनुहुन्छ, कति पीडा छ मानवहरूमा, शान्ति छ। शान्ति कसैले आशीर्वाद दिने हो र तथास्तु भनेर? एक्जाममा राम्रो खालको चाहिँ नि नम्बर लिएर चाहिँ नि अक्षर राम्रा पारेर चाहिँ नि टिचरले चाहिँ मार्क्स ए पास ल्याइदिने हो र शान्ति? शान्ति र समृद्धि भन्ने कुरा आफूले लिने हो, क्याच गर्ने हो। यो संसारमा सबै कुरा छ, वायु छ, वायुबाट हामीले के लिन सक्छौँ? एकदम चाहिँ नि योग ध्यान तपस्या गरेर प्राणायाम गरेर हामीले शान्ति लिन सक्छौँ। पृथ्वी मातामा विचरण गर्न पाएका छौँ। पृथ्वी माताले फलाइदिएका चिजहरू, अन्न ग्रहणहरू चाहिँ हामीले गरेर हामी हृष्टपुष्ट भएका छौँ। हाम्रा जलहरू चाहिँ नि झरनाबाट, नदीहरूबाट, टुबेलहरूबाट, धाराहरूबाट बगिरहेका छन्। त्यो पान गरेर हामी चाहिँ नि समृद्धि, सुख, शान्ति, ऐश्वर्य प्राप्ति गरिरहेका छौँ। हाम्रो शरीरमा 100मा 75% पानी नै पानी छ। जलै जीवन भन्छ, त्यो जलले नै यो जीवन चाहिँ नि चलिरहेको छ। र त्यस्तो प्रकारको उज्जवल भविष्य, सुख, शान्ति, समृद्ध हुने शरीरलाई मान्छे पीडित बनाइरहेको छ, दुखी दिलाइरहेको छ, दुःख सोचिरहेको छ, वेदना सोचिरहेको छ। हेरिबक्स्यो त, किन भन्दाखेरि उसको निवास गर्ने ठाउँमा जहाँ बस्त छ त्यो ठाउँ नै ठिक छैन। के कारणले? वास्तु ठिक छैन। उसले खाएको चिज छ नि, त्यो चिजै उसको लागि चाहिँ नि राम्रो छैन। किन भन्दा आहार विहार उसको शुद्ध छैन। उसले के खान्छ? मांस मदिरा खान्छ, बासी गलेको चिज खान्छ, नशा गर्छ। किन गर्छ नशा भन्दाखेरि उसले उसको मनलाई कन्ट्रोलमा राख्न सकेन बिचरा। परमात्मा छन्, म मेरो मनमा म कन्ट्रोल रहन्छु, म कमाउँछु, म खान्छु, म योगाभ्यास गर्छु, म केही कुरालाई अरूलाई ब्रिफिङ गर्छु, बाँड्छु, दिन्छु भन्ने कुरा उसलाई ज्ञानै छैन। होइन, म के गर्नु, मलाई गाह्रो भयो, मलाई कठिन भयो, मैले चाहिँ समय काट्नै सकिनँ भनेर एकदम चिन्तित व्यक्ति गरेर अनि त्यहाँबाट उसले चाहिँ नशापानहरू गर्छ। शास्त्रमा त्यो वर्णन गरेको छ। त्यस कारणले योगबाट शान्ति प्राप्त हुन्छ। खानपानबाट हाम्रा चाहिँ नि रगत बन्छन्, रगतबाट हाम्रो वीर्य बन्छ, वीर्यबाट सन्तान बन्छन्।
त्यही भएर सन्तानहरू शुभ र अशुभ पनि बाबुआमाको हातमा छ। बाउले चाहिँ अभक्ष्य चिज खान्छ, आमाले गर्भधारण गरेका बेलामा अभक्ष्य चिज खान्छिन् भनेदेखि सन्तान पनि राम्रा हुँदैन। अनि त्यसलाई वास्तु हेराए नि काम छैन, ज्योतिष हेराए नि काम छैन, जप गराए नि काम छैन, पूजा गरे नि काम छैन, सधैँभरि न्यार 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 भन्छ नि हाम्रो नेपाली भाषामा। पहिला पहिला चुलो हुन्थ्यो नि हाम्रो, अहिले नि गाउँघरमा छन् नि, अब त ग्यास पुगिसक्यो। त्यो कसौडीमा भात पाक्न लागेको बेलामा दाउरा कम भयो भनेदेखि त्यो चाहिँ भात के गर्छ भन्दा अलिक छड्किने बेलामा न्यार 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 गर्छ। हो त्यस्तै प्रकार मलाई केही गर्दा शान्ति भएन। किन शान्ति हुँदैन? तिमीमा के कमी छ? सबै कुरा परमात्माले दिनुभएको छ। जुन तिमीलाई सृष्टि गर्ने परमात्मा र मलाई सृष्टि गर्ने परमात्मा एउटै हो। तिमीले सुख लिन सकेनौ, अरूलाई शान्ति दिन सकेनौ र तिमी पनि दुःखमा बाँच्यौ, झेलियौ। र तिमी निवास गर्ने ठाउँ, तिमीले खाएका चिज, तिमीले लगाएका लुगा तिम्रो अशुद्ध छ, अपवित्र छ। त्यही भएर तिमी चाहिँ नि सुख शान्ति समृद्धिमा जागृत हुन सकेका छैनौ। र घर घर घरमा सुग्घर राखौँ, घरमा भगवानका तस्बिरहरू राखौँ, वास्तु दोष कटाउनलाई हनुमानजीका पिक्चरहरू राखौँ, तस्बिर राखौँ, अनि ठुला ठुला चाहिँ नि त्यो भर्याङमा सिसाहरू राखिदिउँ, त्यसले गर्दा पनि मिराज भन्छ, त्यसले चाहिँ वास्तु दोषलाई कटाइदिन्छ। बाँसुरीहरू राखौँ, मयुरका प्वाखरी राखौँ, स्वस्तिक बनाउँ, ओम लेखौँ। त्यसले के हुन्छ त भन्दाखेरि हाम्रा सम्पूर्ण वास्तु दोषहरू चाहिँ नि दूर भएर जान्छ। र त्यस्तो प्रकारले वास्तु दोष चाहिँ नि कट्दै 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 गयो भनेदेखि अनि मनमा के हुन्छ? शान्ति हुन्छ। अनि मनमा शान्ति भएपछि त्यो व्यक्तिले चाहिँ नि अनि उसले के सोच्छ भन्दाखेरि तन्मे मनः शिव सङ्कल्पमस्तु, उसको मनबाट चाहिँ नि उसलाई राम्रो कुराको सद्बुद्धि आउँछ, सद्विचार आउँछ। अनि हजुरसँग भेटे पनि हजुर आराम हुन्छ, उसँग भेट उसको राम्रो चाहिँ नि शुभ सङ्कल्प आउँछ। त्यस कारणले हामीले वास्तुशास्त्र अनुसारै भूमि बनाऊ। यदि भूमि बनिसकेका छन् भने त्यो घरलाई चाहिँ नि वास्तुमा चाहिँ नि परिणत गर्नका लागि के के चिजहरू, पिलामेन्टदेखि लिएर नुनहरूदेखि लिएर ढिके नुनहरू के राख्नुपर्छ, त्यो ज्योतिषशास्त्रलाई फलो गरेर परामर्श लिएर यहाँहरूले चाहिँ नि सुख शान्ति समृद्धि र परमात्मामा यहाँले मन दिनुहोस्। र यहाँलाई वास्तु सम्बन्धी कुनै प्रकारको जिज्ञासा, ज्योतिष हस्तरेखा चिना सम्बन्धी छ भनेदेखि हामीहरूलाई स्मरण गर्नुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।